चाहिँ कतिजनाले चाहिँ उहाँले
मध्यका राष्ट्रबाट 25 भनेर अग्रजन काम छ। मेरो यो अनुभवलाई, मेरो सिकाइ भोगाइहरूलाई यहाँहरूको माझमा केही बाँड्न पाउँदा 50 वर्ष भनेको एउटा लामो समय हो, यो लामो यात्रा हो। हामी सबैलाई अवगत नै छ कि यात्रा आराम थिएन, सहजता थिएन, तर प्रार्थना र अटल भरोसा, विश्वास र प्रतिबद्धताको कारणले गर्दा विभिन्न अवरोधहरू अनि हुनसक्छ सामाजिक बाधाहरू र यो नेपाल सुन्दर भूमि भए पनि हाम्रो भौगोलिक विविधताको कारणले गर्दा विभिन्न चुनौतीको माझ पनि यो नेपाल बाइबल हुँदै गएको थियो र यसै क्रमसँग आउने समय हामी जोड्नु। आज हामी सबैजना भगवान्को छौँ। हरेक प्रकारको
साह्रै छ भोजपुरीमा अपना।
आज मात्र भएको छ र हामी
गाह्रो छ यार।
अघि भन्नुभयो,
तिमीलाई। हजुर, तपाईँ कस्तो हुनुहुन्छ?
ओ के छ पत्रकार महोदय, त्यो पुरा लिएर भिडियो खिच्दै।
यो क्षणको यो स्वर्ण लागि यो परमप्रभुबाट भएको हो र हाम्रो नजरमा आजको दिनमा हामी आज
इन्टरभ्यू लिनु न हामीलाई कस्तो यहाँ आज थाकेको छु के।
भण्डारीहरू हामीले त्यो दिन पाउन सक्छौँ भनेर
हेलो सर, हेलो, जय मसीह। मलाई भन्नुभएको हो जय मसीह।
र विधानहरू दिएका छन्। त्यसैले म आज फेरि पनि नेपाल बाइबल सोसाइटीको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि मैले प्रतिनिधित्व गरेका सञ्जाल तथा संस्था मण्डलीबाट एकदम बधाई ज्ञापन गर्न चाहन्छु। यहाँका कर्मचारीहरू, अनुवादकहरू, वितरकहरू, स्वयंसेवकहरू, मण्डलीहरू र सबै साझेदारहरू।
एउटाले फेरि भिडाइदियो एउटा कि
अन्तमा अब आउनुहोस्, अघि पनि भिडियोमा हेऱ्यौँ, अर्को अध्यायको लागि एउटा दृष्टिकोण अँगालौँ होइन, भविष्य के हो त? यदि परमेश्वरले विगत 50 वर्षमा यो अचम्मको काम गर्नुभएको छ भने कल्पना गरौँ, अब आउने 50 वर्षमा, आउने दिनहरूमा परमेश्वरले के गर्नुहुन्छ।
कहाँ हराउनु भयो तपाईँ?
हामीले प्राप्त गऱ्यौँ भने अझै यसमा अगाडि बढ्न सक्छ। यो भिजनलाई, यो मिसनलाई प्राप्त गऱ्यौँ भने हाम्रो हृदयमा धर्मशास्त्र गढिएर त्यसले अझै धेरै परिवर्तन गर्न सक्छ। अघि पूर्व वक्ताहरूले, पास्टर जीवनले पनि भन्नुभयो, यो हृदय परिवर्तन गर्ने, जीवन परिवर्तन गर्ने अभियान हो। त्यसैले हाम्रो प्रार्थना यो हुन्छ कि अझ हामी धेरै युवाहरूलाई अगाडि बढाउँ अनि प्रार्थनालाई निश्चिन्तता, इमान्दारीपूर्वक, धैर्यपूर्वक र विश्वासका अघि बढाउँ। किनभने
यो चाहिँ नचलाउँ एउटा चाहिँ राखौँ है।
खाने।
आँटे निष्कर्ष मैले गरेको।
यहाँ कुपन छ कि छैन?
कुपन? कुपन उही होला नि। कुपन यही छ, यो हरियो होइन?
यति मात्रै?
हजुर।
कृपा, एकछिन बस।
आराम हुनुहुन्छ?
पुरानो पुरानो साथीहरू भेट्छ। 20 वर्ष, 25 वर्ष अगाडि।
यहाँ कुपन छ कि छैन?
कुपन? कुपन उही होला नि। कुपन यही छ, यो हरियो होइन?
यति मात्रै?
हजुर।
कृपा, एकछिन बस।
आराम हुनुहुन्छ?
पुरानो पुरानो साथीहरू भेट्छ। 20 वर्ष, 25 वर्ष अगाडि।
यहाँ अगाडि जाउँ है।
के हो यो?
खाना खाने कसैको कुपन छैन भने खाना खाने।
ल ल, धन्यवाद।